स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबारे दुवै देशका सरकारद्वारा औपचारिक घोषणा। चिनिया राष्ट्रपति सीसँग शिष्टाचार भेट र समकक्षी छ्यानसँग वार्ता तय। देशको आर्थिक अवस्था नाजुक रहेका बेला सरकार प्रमुखले अनावश्यकलाई विदेश सयर गराउन खोजेपछि आलोचना। भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आरजु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, आर्थिक सल्लाहकार युवराज खतिवडा, प्रतिनिधि सभा सदस्यहरू, उच्च पदस्थ सरकारी अधिकारी लगायत निजी क्षेत्रका प्रतिनिधि र सञ्चारकर्मीहरू सहभागी रहे। जिल्ला अदालत काठमाडौँले नक्कली कागजात तयार गरेर जापानमा मानव बेचबिखन तथा ओसार प्रसार गरेको अभियोगमा 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। कोशी प्रदेशका पूर्व मन्त्री तथा नेकपा एमालेका प्रदेश सभा सदस्य लीला बल्लभ अधिकारी जोडिएको यो मुद्दामा पक्राउ परेका धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 6 का 34 वर्षीय महेश पाण्डे, नुवाकोटको विदुर नगरपालिका 7 का 22 वर्षीय जुगल रिजाल र दोलखाको जिरी नगरपालिका 9 का 30 वर्षीय वीरबहादुर सुनवारलाई थुनामा पठाउन आदेश। कोशी प्रदेशको दुई दलीय संयन्त्रले प्रदेशको बजेट संशोधन गर्ने निर्णय। कंग्रेस एमाले संयन्त्रले बजेट संशोधन गर्ने सहमति। प्रदेश सरकारका प्रवक्ता तथा नेपाली कंग्रेस प्रदेश महामन्त्री भूपेन्द्र राईले अध्ययन गरी बजेट संशोधन गर्ने पहिचान पक्षधरसँग वार्ता गर्ने पनि निर्णय। बुद्धका दर्शन र शिक्षाको प्रचारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। सबै सुखी होन् भन्ने बुद्धका सन्देशको अर्को रूप नै आफूहरूले अघि सारेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा भएकाले यसलाई पूरा गर्न सबैमा अनुरोध। बुद्ध दर्शन, आचरण र शिक्षाको प्रचारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन आग्रह। मङ्सिर 16 गते आइतबारका दिन हुने स्थानीय तह उपनिर्वाचनको मत परिणाम आयोगको वेबसाइटबाट हेर्न सकिने। उपनिर्वाचन हुने नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 तथा वडाध्यक्ष 33 गरी जम्मा 41 पदको मतगणनाको परिणाम समय समयमा आयोगको वेबसाइटमै अध्यावधि गरिने। काठमाडौँबाट रामेछाप गइरहेको फोर्स गाडी दुर्घटना हुँदा 5 जनाको मृत्यु। रामेछापकै गोकुलगंगा गाउँपालिका 6 सिमल डाँडामा भएको उक्त दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु। मृत्यु हुनेमा 2 पुरुष, 2 महिला र 1 बच्चा। रामेछापको गोकुलगंगा गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष रामचन्द्र बस्नेतको पनि मृत्यु। गाडीमा 8 जना सवार रहेकामा 3 जना घाइतेको उद्धार। परराष्ट्र मन्त्रालयद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औपचारिक घोषणा। चिनिया राष्ट्रपति सीसँग शिष्टाचार भेट र समकक्षी छ्यानसँग द्विपक्षीय वार्ता तय। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम। भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आरजु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, आर्थिक सल्लाहकार युवराज खतिवडा, प्रतिनिधि सभा सदस्यहरू, उच्च पदस्थ सरकारी अधिकारी लगायत निजी क्षेत्रका प्रतिनिधि र सञ्चारकर्मीहरू सहभागी रहने। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको सरकारी वकिल कार्यालय काठमाडौँमा आजको बयान सकियो। आइतबार बयानलाई निरन्तरता दिने गरी आजका लागि बयान सकिएको जानकारी। आइतबार बयान सक्ने तयारी। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। काठमाडौँ जिल्ला अदालतले फेक डकुमेन्ट सार्वजनिक गरेको आरोपमा पक्राउ परेका उनीमाथि अनुसन्धानका लागि प्रहरीलाई थप समय दिएको सीआईबीका प्रवक्ता होविन्द्र बोगटीको भनाई। आचार संहिता उल्लङ्घन गर्ने 6 जना उम्मेद्वारलाई निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो। स्पष्टीकरण सोधिएका उम्मेद्वारहरूमा कृतिपुरका राजमान महर्जन, मीन बहादुर मानन्धर, शिवशरण महर्जन, सम शाक्य, रोजिना श्रेष्ठ र पशुपति कठाय। आइतबार हुने पालिका उपचुनावको मौन अवधि गए राति 12 बजेदेखि नै लागू। सरकारले शिक्षालाई उच्च प्राथमिकता दिन नसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आरोप। पटक पटकको प्राकृतिक प्रकोपले शिक्षा क्षेत्र प्रभावित हुने गरेको भन्दै संकटको परिस्थितिमा विद्यालयको पुनर्निर्माण, पुनर्स्थापना, अनलाइन कक्षाको सञ्चालन र विद्यार्थी सहायता कार्यक्रमहरूमा निजी क्षेत्रबाट हुने सहयोग र सहकार्य निकै महत्त्वपूर्ण हुने उल्लेख। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट निवेदन। अधिकारीमाथि फेरि अनुसन्धान गरी मुद्दा दायर गर्न निर्देशन दिनुपर्ने रिटमा उल्लेख। पशुपति धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्काल नहटाउन उच्च अदालत पाटनले दियो अन्तरिम आदेश।
न्यायाधीशहरू टंकप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच 22 असोज 2081मा भएको सहमति तत्काल कार्यान्वयन नगर्न आदेश। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले 4वटा प्रदेशको स्थलगत अध्ययन भ्रमण गर्ने। बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन मापन सम्बन्धमा अध्ययन गर्न कर्णाली, लुम्बिनी, मधेस र कोशी प्रदेशमा अध्ययन तथा भ्रमण गर्ने निर्णय। पशुपालन क्षेत्रले नेपालको कुल गृहस्थ उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको धारणा। पशुपालन क्षेत्रले लाखौं नेपालीको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको भए पनि चुनौतीबाट टाढा रहन नसकेको जिकिर। पशुबाट मानिसमा सर्ने रोगहरूको चुनौतीको सामना गर्दै भविष्यका लागि एक दिगो र सक्षम पशु स्वास्थ्य प्रणाली आवश्यक रहेको टिप्पणी। भैरवा विमानस्थल स्थायी रूपमा सञ्चालनका लागि प्रदेश सरकारले पहल गर्ने। केही सरकारी कर्मचारीले सरकारको नीतिभन्दा बाहिर गएर विमानस्थल सञ्चालन गर्न नसकिने भने पनि सरकार विमानस्थल सञ्चालनमा पछाडि नहट्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको दावी। उद्योगी व्यवसायीहरू पनि दिल खोलेर लगानी गर्न आग्रह। वीर अस्पतालको वार्डमा पुगेर औषधि पसलको नाम ठेगाना सहित औषधिको प्रचार गर्ने बिचौलियालाई अस्पताल प्रवेशमा रोक। अस्पताल परिसरमा शंकास्पद व्यक्ति प्रवेश गरेको पाइएमा अस्पतालका सुरक्षा गार्ड तथा प्रहरीलाई जानकारी दिन अस्पताल प्रशासनको अपील। बाला चतुर्दशी पर्वलाई लक्षित गरी मेलम्चीको पानी बागमतीमा छोडियो। बागमती नदी सफा गर्न मेलम्ची खानेपानी विकास समितिको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रबाट थप करिब 4 करोड लिटर पानी बागमती नदीमा छाडिएको भनाइ। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्क्याएको आरोपमा झापाबाट एकजना पक्राउ। पक्राउ पर्नेमा हरिचन्द्र फुयाल विरुद्ध आपराधिक विश्वासघातको कसुरमा अनुसन्धान हुने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा जानकारी। जिल्ला प्रहरी कार्यालय कास्कीद्वारा करिब 1 करोड रुपैयाँ बराबरको अवैध औषधि बोकेको ट्रक नियन्त्रणमा। चेक जाँचका क्रममा बिल बिजक नभएको करिब 90,37,000 रुपैयाँ बराबरको औषधि फेला। थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि ट्रक राजस्व अनुसन्धान कार्यालय पथलैया बारामा बुझाइएको जानकारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न राज्यका सबै संयन्त्र लाग्नुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीको बुझाइ। दीर्घकालीन रूपमा विमानस्थल सञ्चालन गर्न सरकारले हवाई ट्राफिक व्यवस्थापनका लागि भैरवा पोखरा उडान गर्नुपर्ने नीति बनाउन आवश्यक रहेको ठहर। राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक। सूचक सकारात्मक देखिएको भन्दै पुरानी नीतिगत व्यवस्थालाई निरन्तरता। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा मूल्यवृद्धिलाई 5% हाराहारीमा राख्ने गरी मौद्रिक व्यवस्थापन गर्ने नीति लिएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मूल्यवृद्धि 4.26% कायम। सुनको भाव आज तोलामा 1600 रुपैयाँले बढेर 1,50,900 रुपैयाँमा कारोबार। चाँदी तोलामा 45 रुपैयाँले बढेर तोलाको 1845 रुपैयाँ कायम। ऐतिहासिक एनपिएलको सम्पूर्ण तयारी पूरा। शनिबार त्रिवी क्रिकेट मैदानमा भव्य उद्घाटन। लाखौं समर्थक र खेलाडीहरू प्रतीक्षारत। विराटनगर किङ्स र जनकपुर बोल्ट बीच पहिलो भिडन्त। नेपालमा आयोजना हुने कावा पुरुष भलिबल क्लब च्याम्पियनसिपमा 4 देशका 5वटा टोलीले प्रतिस्पर्धा गर्ने। नेपाल भलिबल संघको आयोजना र सेन्ट्रल एसियन भलिबल संघ कावाको संयोजनमा यही मङ्सिर 22 देखि 29 गतेसम्म कावा भलिबल क्लब च्याम्पियनसिप हुँदै क्लब च्याम्पियनसिप गर्न झण्डै 1 करोड रुपैयाँ खर्च लाग्ने अनुमान। राष्ट्रिय खेलकुद परिषद राखेपले 25 लाख रुपैयाँ अनुदान प्रदान गर्ने र बाँकी रकम विभिन्न संघ संस्थाबाट प्रायोजन लिने। एसिसी 19 वर्ष मुनिको पुरुष एसिया कप क्रिकेटमा नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 55 रनले पराजित। श्रीलङ्काले दिएको 234 रनको लक्ष्य पछाएको नेपाल 46 ओभर 2 बलमा 178 रनमा अल आउट। नेपालका मयन यादवले सबैभन्दा धेरै 62 रन बनाउँदा श्रीलङ्काका प्रवीण मनिषाले 3 विकेट। नेपाली समूह चरणको दोस्रो खेलमा आइतबार बंगलादेशसँग र तेस्रो तथा अन्तिम खेलमा मङ्सिर 18 गते अफगानिस्तानसँग खेल्ने। फिफाद्वारा नयाँ वरीयता क्रम जारी। नेपाल एक स्थान सुधार गर्दै 175औं स्थानमा। दक्षिण एसियामा भारत सबैभन्दा अघि, अर्जेन्टिना शीर्ष स्थानमा कायम रहँदा फ्रान्स दोस्रो, स्पेन तेस्रो, इङ्ल्यान्ड चौथो र ब्राजिल पाँचौं स्थानमा। युक्रेनको ऊर्जा ग्रिडमा रुसको भीषण हवाई आक्रमण। 79वटा क्षेप्यास्त्र र 35वटा ड्रोन खसालेको र यसले क्षति पुर्याउँदा 10 लाख भन्दा बढी युक्रेनी नागरिकलाई चिसो मौसममा बिजुलीविहीन। किएभ र मस्को दुवैले झण्डै 3 वर्षको युद्धमा व्यापक शक्तिशाली गोला बारुदको प्रयोग।